आजको टपिक रहेको छ अनुपात। यो अनुपात भनेको चाहिँ के हो त भन्दाखेरि सामान्य अर्थमा बुझ्दा अनुपात भनेको चाहिँ तुलना गर्नु हो। जस्तो कि एउटै परिमाणलाई अर्को परिमाणसँग तुलना गर्नु नै यो अनुपात हो भनेर बुझिन्छ। अब यो अनुपातलाई कसरी व्यक्त गरिन्छ भन्दाखेरि ए is to be को फर्ममा चाहिँ व्यक्त गरिन्छ। यो बिचको दुईटा थोप्लालाई चाहिँ is to भनेर भनिन्छ, is to भनेर पढिन्छ, ए is to be. जहाँ चाहिँ के हुनु हुँदैन भन्दाखेरि ए अपन बी हो, यो भनेको चाहिँ ए अपन बी हो, तर यहाँ चाहिँ के हुनु हुँदैन भन्दाखेरि बी बराबर 0 चाहिँ हुनु हुँदैन। B is not equals to 0, यो चाहिँ बिचको चिन्हलाई चाहिँ not equals to भन्छ। बी बराबर 0 को ठाउँमा बी 0सँग बराबर छैन भनेको, यो 0 भन्दा धेरै नै हुनुपर्छ भनेर चाहिँ यसले भनेको हो। अब हामीले चाहिँ एउटा तुलना गरेर हेरौँ। जस्तो कि मान्नुहोस् तपाईँसँग चाहिँ 25 रुपैयाँ छ, रु 25 छ र तपाईँको साथीसँग चाहिँ 50 रुपैयाँ छ। अब यो दुईटालाई तुलना गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको यो 25 रुपैयाँलाई माथि लेख्नुहुन्छ, ए भनेर मान्नुहुन्छ, र तपाईँको साथीसँग भएको पैसालाई 50 रुपैयाँ मान्नुहुन्छ, बी भनेर तल लेख्नुहुन्छ। अब बी बराबर 0 पनि भएन र ए र बीको ठाउँमा मानहरू आए। अब यसको अनुपात चाहिँ के हुन्छ त भन्दाखेरि अब यसलाई काटेर सानो बनाउनु पर्यो, अनुपात त यति ठुलोमा लेखिन्न भनेपछि अब यसलाई कतिले भाग जान्छ त भन्दाखेरि 25 एकानी 25, 25 दुना 50 भनेपछि 25ले एकैपटक भाग जाँदो रहेछ। 25 एकानी 25, 25 दुना 50 भनेपछि यो भनेको कति रहेछ त भन्दाखेरि 1/2। अब यसलाई चाहिँ केमा व्यक्त गर्न सकिन्छ भन्दाखेरि अनुपातमा 1:2 भनेपछि तपाईँ र तपाईँसँग भएको साथीको पैसाको अनुपात चाहिँ के रहेछ, 1:2 रहेछ। यसरी चाहिँ हामीले अनुपातलाई गर्ने गरिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।